एमसीसी रोक्न माग गरिएका दुईवटा रिट सर्वोच्चले अस्वीकार गर्यो। एकीकृत समाजवादीले एमसीसीमा मतदान गर्न तत्काल हिप जारी नगर्ने, पार्टीको निर्णय विपरीत बोल्ने भीम रावललाई स्पष्टीकरण सोध्नुपर्ने एमाले नेता महेश बस्नेतको भनाई। मध्य प्रदेश सभाको बैठक बस्दै नबसी स्थगित। नेपाल बन्दमा पक्राउ परेका कार्यकर्ता रिहा गर्न क्रान्तिकारी माओवादीको माग। गण्डकी प्रदेश सभाको हिउँदे अधिवेशन आगामी फागुन 26 गतेबाट। 7 महिनामा व्यापार घाटा 10 खर्ब नाग्यो। पोखरामा परेको असिना पानीले 11 करोड रुपैयाँ बराबरको क्षति। नेपालमा जिका भाइरसको PCR परीक्षण सुरु। जिल्ला वन कार्यालय 12मा तत्कालीन वन अधिकृत सहित 4 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। स्यालको टोकाइबाट सर्लाहीमा 12 जना घाइते। चलचित्र हनीबनीमा सारासँग अनमोलको रोमान्स हुने। गायिका समीक्षा बीचको विवाद कायमै। पल भन्छन् फिल्मका लागि रेकर्ड गरेको संवाद दुरुपयोग भयो। गायन रियालिटी सो नेपाल आइडल छाड्दै प्रस्तुता आसिफ। रुस युक्रेन संकट चुलियो। रुसी सेनालाई पूर्वी युक्रेनमा प्रवेश गर्न पुटिनको आदेश। र ललितपुर मेयर कप महिला क्रिकेट प्रतियोगितामा सुदूरपश्चिमको विजयी सुरुवात। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आज दिनभरका मुख्य समाचारहरू लिएर। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्नुहोला। दैनिक हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। अनि आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर पनि लेख्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ। एमसीसी रोक्न माग गरिएका दुईवटा रिट सर्वोच्चले अस्वीकार गर्यो शीर्षकमा रहेको जानकारीबाट। प्रतिनिधि सभामा टेबल भएको अमेरिकी सहयोग एमसीसी सम्झौता रोक्न माग गर्दै दिएका दुईवटा रिट सर्वोच्च अदालतले दरपिट गरेको छ। अदालत प्रशासनले नीतिगत विषयमा अदालत प्रवेश गर्न नमिल्ने भन्दै ती रिट दरपिट गरेको हो। दरपिट भन्नाले कानून बमोजिम दर्ता गर्न नमिल्ने, लिखितम सम्बन्धी अधिकृतले दर्ता गर्न नसकिनेको आधार र कारण खुलाई आफ्नो हस्ताक्षर सहित गरेको आदेशलाई बुझिन्छ। संसदमा प्रवेश गरेको विषयमा सर्वोच्च अदालतमा सुनवाई गर्न आवश्यक नभएको कारणले सर्वोच्च प्रशासनले रिट दर्ता गर्न अस्वीकार गरेको सर्वोच्च अदालतका प्रवक्ता बाबुराम दाहालले जानकारी दिनुभयो। वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी र अधिवक्ता स्वागत नेपालले छुट्टा छुट्टै रिट दायर लिएर सर्वोच्च अदालतमा पुग्नु भएको थियो। उनीहरूले सर्वोच्चमा एमसीसी सम्झौता पारित गर्न नहुने भन्दै परामर्शको मागसहित निवेदन दर्ता गरेर अदालतलाई आग्रह गर्नुभएको थियो। एमसीसी सम्झौता गएको आइतबार प्रतिनिधि सभामा टेबल भइसकेको छ। संसदमा पेश भएको एमसीसी सम्झौतामाथि अब संघीय सदनका दुई सदनमा छलफल हुनेछ। एमसीसी सम्झौता संसदमा टेबल भए पनि सत्तारूढ दलबीच नै मतभेद रहेको छ। एकीकृत समाजवादीले प्रतिनिधि सभामा अमेरिकी सहयोग परियोजना मिलियन च्यालेन्ज कर्पोरेसन एमसीसीको विपक्षमा उभिने निर्णय गरे पनि संसदमा भने हिप जारी गर्ने तयारी गरेको छैन। एकीकृत समाजवादीका संसदीय दलका प्रमुख सचेतक जीवनराम श्रेष्ठले एमसीसीको विपक्षमा उभिने निर्णय भए पनि संसदहरूलाई विपक्षमा मतदान गर्न अहिले नै हिप जारी नगर्ने बताएका हुन्। हामी अहिले नै हिप जारी गर्ने पक्षमा छैनौँ, आवश्यक परे संसद बैठक बस्नु अगाडि निर्णय लिन्छौँ, उहाँले भन्नुभयो। पार्टीका उपमहासचिव एवं प्रचार विभागका प्रमुख जगन्नाथ खतिवड़ाले सरकारले संसदमा टेबल गरेको संसदमा एमसीसीलाई संसदहरूले छलफलपछि मात्रै निष्कर्ष निकालेर निर्णय लिन पाउने बताउनुभयो। संसदमा व्यापक छलफल भएपछि कुन प्रक्रियाबाट विपक्षमा उभिने भन्ने बेला त्यति बेला नै टुङ्गो लाग्छ। पक्ष वा विपक्षमा उभिँदा पनि संसदको सर्वोच्चता र मर्यादालाई ध्यान दिएर एमसीसी माथिको छलफलमा सहभागी भएर प्रक्रियागत ढंगबाट अगाडि बढ्ने खतिवड़ाको भनाइ छ। एमाले केन्द्रीय सदस्य महेश बस्नेतले पार्टीको निर्णय विपरीत संसदमा धारणा राखेको भन्दै नेता भीम रावललाई स्पष्टीकरण सोध्नुपर्ने बताउनु भएको छ। प्रेस चौतारी नेपाल कैलालीले मंगलबार आयोजना गरेको पत्रकार सम्मेलनमा बस्नेतले संसदको नियम विपरीत रावललाई बोल्न दिएकोमा सभामुखसँग पनि आपत्ति जनाउनुभयो। शून्य समयमा सांसदहरूले आफ्नो धारणा राख्न पाइने व्यवस्था विपरीत सांसद सभामुखले भीम रावललाई बोल्न दिनुभएको थियो। बस्नेतले भन्नुभयो, यो आपत्तिको विषय हो। रावलले पनि पार्टीको निर्णय विपरीत संसदमा बोल्नु भएको छ। यस विषयमा पार्टीको संसदीय दलमा पनि गुनासो छ, उहाँलाई स्पष्टीकरण सोध्नुपर्छ। नेता बस्नेतले सभामुख अग्निप्रसाद सापकोटा दलीय व्यवस्थाबारे जानकार नै नरहेको आरोप समेत लगाउनुभयो।
मध्य प्रदेश सभाको मंगलबार बोलाइएको बैठक बस्दै नबसी स्थगित भएको छ। प्रदेश सभा सचिवालयका सचिव रञ्जित यादवका अनुसार फागुन 22 गते बस्ने गरी बैठक स्थगित भएको हो। नेपाली कांग्रेसको धनुषा जिल्ला अधिवेशन 15 फागुनमा हुँदैछ। यस्तै प्रदेश सभा सचिवालय प्राङ्गणमा कालपत्रे भइरहेका कारणले पनि गाडी आउन नसक्ने भएकाले बैठक स्थगित गरिएको उहाँले बताउनुभयो। मंगलबार दिउँसो 2 बजे बोलाइएको बैठकमा प्रदेश प्रहरी ऐन कार्यान्वयनका लागि आन्तरिक मामिला तथा सञ्चार मन्त्री भरत शाहले दर्ता गराएको संकल्प प्रस्तावमाथि छलफल गर्ने कार्यसूची रहेको थियो। मोहन वैद्य किरण नेतृत्वको नेकपा क्रान्तिकारी माओवादीले फागुन 8 गते गरेको नेपाल बन्दका क्रममा पक्राउ परेका पार्टीका केन्द्रीय सदस्यलाई रिहाई गर्न माग गरेको छ। मंगलबार पार्टीका महासचिव मोहन वैद्य किरणले विज्ञप्ति जारी गर्दै अमेरिकी सहयोग परियोजना एमसीसीको विरोधमा गरिएको नेपाल बन्दका क्रममा पक्राउ परेका केन्द्रीय सदस्य बसन्त बोगटी र सुनिता बुढाथोकीलाई रिहा गर्न माग गर्नुभएको हो। क्रान्तिकारी माओवादीले आफ्नो पार्टी र अन्य पार्टीका नेता कार्यकर्ताहरूलाई झुट्टा मुद्दा लगाएको भन्दै अविलम्ब र निशर्त रिहाई गर्न माग गरेको छ। असोजको अन्तिम सातादेखि रोकिएको गण्डकी प्रदेश सभाको अधिवेशन 26 फागुनदेखि चल्ने भएको छ। गण्डकी मन्त्री परिषद बैठकले 26 फागुनमा आह्वान गरिदिन प्रदेश प्रमुखलाई सिफारिस गरेको छ। 29 जेठपछि संविधानको कार्यान्वयन स्वरूप नयाँ सरकार गठन भएको थियो। नयाँ सरकारले नीति तथा कार्यक्रम र बजेट ल्याएको छ। सोही बजेट अहिले कार्यान्वयनमा छ। हिउँदे अधिवेशनमा बढी विधेयकमाथि छलफल हुन्छ। सरकारले अधिकतम विधेयक प्रदेश सभामा लैजाने र पारित गर्ने तयारी गरेको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनासम्म 50% भन्दा माथिको दरमा बढिरहेको आयात सातौं महिनापछि भने केही थामिएको छ। सातौं महिनामा व्यापार घाटा 10 खर्ब नागेको छ। भन्सार विभागले सार्वजनिक गरेको चालु आर्थिक वर्ष 78-79 को सातौं महिनाको अन्तर्राष्ट्रिय व्यापारको तथ्याङ्क अनुसार साउनदेखि माघसम्म कुल 11 खर्ब 47 अर्ब 46 करोड रुपियाँ बराबरको वस्तु आयात भएको छ। यो गत आर्थिक वर्षको यसै अवधिको तुलनामा 42.78% बढी हो। यसअघि पहिलो 6 महिनासम्म आयात भएको 51.13%ले बढेको थियो। आयातको उच्च वृद्धि दर चालु आर्थिक वर्षको पहिलो महिनाबाट नै उच्च रहेको छ। अर्थ मन्त्रालयका अनुसार कोभिड-19को प्रभाव कम भएपछि पछिल्लो 2 वर्ष यता रोकिएको आर्थिक गतिविधि एकसाथ अगाडि बढेका कारणले पनि यो वर्ष आयात उच्च भएको हो। पोखरामा गएको आइतबार परेको असिना पानीले 11 करोड रुपियाँ बराबरको क्षति भएको छ। बाक्लो असिना पानीका कारण केही जनावर मरेका र तरकारी तथा फलफूल सहित बाली नालीमा क्षति पुगेको पोखरा महानगरपालिकाका कृषि तथा पशु विकास महाशाखाले जनाएको छ। पोखरा महानगरपालिकाका कृषि महाशाखाका प्रमुख मनोहर कडरियाले पोखरा वडा नम्बर 9, 11, 13 र 18मा धेरै क्षति भएको र अन्य वडामा पनि सामान्य क्षति भएको बताउनु भएको हो। कडरियाले राज्यले कृषकलाई दिएको बीमा सुविधा समेत कृषकले सदुपयोग गरेमा यस प्रकारका क्षतिबाट राहत पुग्ने बताउनुभयो। उहाँले असिनाका कारण यस ओडामा तरकारी बाली, नगदे बाली, फलफुल, तोरी, आलु लगायतका बालीमा क्षति पुगेको जानकारी दिनुभयो। उहाँका अनुसार असिना पानी परेको दोस्रो दिनसम्म पनि असिना अझै पग्लेको थिएन। असिनाकै कारण पोखरा महानगरपालिका वडा नम्बर 11मा फलमान गुरुङले सञ्चालन गर्दै आउनुभएको उदय अर्गानिक कृषि फर्मका दुईवटा भैँसी समेत मरेका थिए। फर्ममा टिनमा असिनाको भार पर्दा भाँचिएर थिचेको कारण भैँसी मरेका हुन्। यस्तै तरकारीका टनेलहरू भत्केका छन्। गुरुङका अनुसार फर्ममा 20 लाख रुपियाँ बराबरको क्षति भएको छ। नेपालमा जिका भाइरसको PCR परीक्षण सुरु गरिएको छ। टेकुस्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण सुरु गरिएको हो। प्रयोगशालामा मंगलबारबाट नै जिकासँगै डेंगू भाइरसको पनि PCR परीक्षण सुरु भएको छ। जुवा स्वास्थ्य प्रायोजनका लागि हाललाई परीक्षण निशुल्क रूपमा सञ्चालन गरिने प्रयोगशालाकी निर्देशक डाक्टर रुणा झाले जानकारी दिनुभएको हो। डेंगू भाइरस सर्ने एसिड एजिप्टाई र एडिस एल्बोपिक्स लामखुट्टे अहिले देशका सबै जिल्लामा देखिएको छ। यो लामखुट्टेले जिका भाइरस सार्न सक्ने विज्ञहरूले बताएका छन्। जिल्ला वन कार्यालय बाराका तत्कालीन वन अधिकृत र सहायक वन अधिकृत सहित 4 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ। जिल्ला वन अधिकृत भैरव प्रसाद घिमिरे र सहायक वन जिल्ला अधिकृत बिन्देश्वर पटेल, सहलेखापाल जनकराज जोशी र जागरण विकास केन्द्र नेपाल सिमरौनगढका 11का अध्यक्ष मदन प्रसाद जैसवार विरुद्ध अख्तियारमा मंगलबार मुद्दा दायर भएको। उनीहरू विरुद्ध जनहित 3,60,000 बिगो माग दावी गरी मुद्दा दायर गरिएको अख्तियारले जनाएको छ।
सर्लाहीको विष्णु गाउँपालिकाको विभिन्न स्थानमा स्यालको टोकाइबाट 12 जना घाइते भएका छन्। मंगलबार बिहान जंगलबाट बस्तीमा स्याल प्रवेश गरी स्थानीयवासीलाई टोकेको हो। स्यालको टोकाइबाट घाइते भएका सबैको प्रदेश अस्पताल मंगलवासमा उपचार गरिएको प्रहरीले जनाएको छ। घाइते मध्ये 9 जनालाई काठमाडौँको टेकु अस्पताल पठाइएको छ भने 3 जनाको मंगलवा अस्पतालमा उपचार भइरहेको छ। स्यालको टोकाइबाट गहिरो घाउ लागेकाले घाइतेहरूलाई काठमाडौँ पठाइएको प्रदेश अस्पताल मंगलवाका डाक्टर गौतम झाले जानकारी दिनुभएको हो। स्यालले टोक्दा लगाउने इम्युनोग्लोबिन भ्याक्सिन काठमाडौँमा मात्रै पाइने भएकाले घाइतेलाई काठमाडौँ पठाउनु परेको उहाँको भनाइ छ। अभिनेत्री सारा सिरपाइलीले अभिनेता अनमोल केसीसँग रोमान्स गर्ने भएकी छन्। फिल्म हनी बनीमा यी दुई कलाकारले रोमान्स गर्ने भएका हुन्। फिल्म अभिनयका लागि निर्देशक दिवाकर भट्टराईले सारासँग लिखित सम्झौता सोमबार गरेका हुन्। फिल्मको चरित्रमा फिट हुने भएकै कारण सारालाई फिल्ममा भित्राइएको भट्टराईले बताए। फिल्मका लागि यस अगाडि अभिनेता अनमोल केसी र सलोन बस्नेत छानिएका थिए। निर्माण युनिटले अहिले फिल्मको मुख्य अभिनेत्रीको रूपमा सारालाई अनुबन्धित गरेको हो। चैतबाट छायाङ्कन सुरु हुने फिल्म पुरुषोत्तम प्रधानले खिच्नेछन्। 7 करोड लागत अनुमान गरिएको फिल्ममा युकेमा छायाङ्कन हुनेछ। फिल्ममा अमित बस्नेत, अजित कुमार थापा र परी राणा निर्माता तथा अंकित गौतम कार्यकारी निर्माता रहेका छन्। फागुन 10 गते अभिनेता पल शाहको जन्मदिन हो। रियल हिरोको उपमा पाएका पल अभिनीत फिल्म म यस्तो गीत गाउँछु दुई पनि प्रदर्शनको मुखमा रहेको छ। यतिबेला अभिनेता पलको चर्चा सर्वत्र छ। उनी जन्मदिन र प्रदर्शनको मुखमा रहेको फिल्मको कारण भन्दा पनि गायिका समीक्षा अधिकारीसँगको विवादका कारण बढी चर्चामा रहेका छन्। केही महिना अगाडि पल र समीक्षाको सम्बन्धलाई लिएर सञ्चार माध्यममा समाचार बनेका थिए। पलले प्रेम सम्बन्धमा पारेर समीक्षालाई धोका दिएको र कुरा प्रहरीसम्म पुगिसकेको खबर बाहिर आएको छ। यद्यपि दुवैले फेसबुकमा स्ट्याटस लेख्दै यस्ता समाचारहरूको खण्डन गरेका थिए। एक महिना अगाडि समीक्षाले आफूले पहिले लेखेको स्ट्याटस कसैको अनुनयमा लेखेको र त्यो सत्यता भन्दा पनि धेरै पर रहेको बताएपछि उक्त घटना फेरि चर्चामा आएको थियो। सोमबार रातिदेखि दुईवटा अडियो सामाजिक सञ्जालमा निकै भाइरल बनेका थिए। एउटा अडियो पल र समीक्षा दुवैको आवाजमा सुनिएको छ, जसमा पलले समीक्षालाई आफूहरूबीच भएको कुरा सामान्य भएको भनेर बुझाउन खोजिरहेका छन्। उक्त अडियोमा अन्य व्यक्तिको आवाज पनि सुनिएको छ। यसैगरी अर्को अडियोमा समीक्षाले आफ्नो र पलको भेट हुँदादेखिका घटनाको विवरण सुनाइरहेकी छन्। सुरुमा पलले नै आफूलाई प्रेम गर्छु भनेर नजिकिएको र स्वार्थ पूरा भएपछि टाढिन खोजेको समीक्षाको आरोप छ। सार्वजनिक अडियोमा पलले आफूले समीक्षालाई नराम्रो केही नगरेको बताएका छन्। उनले भनेका छन्, यति सानो कुरामा यति ठूलो कदम लिनुपर्छ जस्तो मलाई लाग्दैन। पेटमा बच्चा भएको भए अर्को कुरा हुन्थ्यो। विवाह गर्नै पर्छ, स्वीकार्नै पर्छ भन्न मिल्थ्यो। अडियोमा पलले समीक्षालाई कानुनी बाटोमा नजान तथा यो घटना बाहिर नल्याउन आग्रह गरेको सुनिन्छ। उनले यसले दुवैको करियर र परिवारलाई पनि ठूलो असर गर्ने भन्दै समीक्षालाई त्यसो नगर्न भनेका छन्। समीक्षाले भने ती कुरा पहिले नै विचार गर्नुपर्ने बताएकी छन्। यस्तै अर्को अडियोमा समीक्षाले पलसँग पहिलो भेटमा 1.5 वर्ष अगाडिको गीत छायाङ्कनका क्रममा भएको बताएकी छन्। उनले भनेकी छन्, त्यो पहिलो भेटमा त्यो मान्छे त्यति मन पर्थेन। मैले दाई भन्थे, ऊ चाहिँ धेरै बोल्न खोज्थ्यो, केयर गर्थ्यो। बढी नै ख्याल राख्न थालेपछि आफूलाई पनि मन पर्न थालेको उनले बताएकी छन्। गायन रियालिटी सो नेपाल आइडलको प्रस्तोता आसिफ शाहले सो छाड्ने भएका छन्। उनले अर्को सिजनबाट आफू सोमा नरहने बताएका हुन्। आइडलको दोस्रो सिजनदेखि कार्यक्रम प्रस्तोताको रूपमा देखिँदै आएका उनले सामाजिक सञ्जालमा एक स्ट्याटस पोस्ट गर्दै आगामी सिजनबाट आफू नरहने जनाएका हुन्। आइडलको अहिले चौथो सिजन चलिरहेको छ। यो सिजन यादगार बनाउने कोसिसमा रहेको समेत उनको भनाइरहेको छ। उनले तस्बिरको साथमा लेखेका छन्, हरेक यात्रा जतिसुकै रोचक किन नहोस् अन्त्य अवश्य हुन्छ। नेपाल आइडलको मेरो यात्रा पनि अब यही सिजनसम्मको छ। यसलाई सकेसम्म यादगार बनाउने कोसिसमा छु। दोस्रो सिजनमा सुशील नेपालले छाडेपछि रिमा विश्वकर्मासँग जोडी बाँधेर होस्टको रूपमा भित्रिएका उनी 3 र 4 मा माम्पी घोष र रेशमा घिमिरेसँग देखिएका छन्। नेपाली बजारमा सुनको मूल्य पछिल्लो 15 महिना यताकै महँगो भएको छ। मंगलबार तोलामा 800 रुपियाँले बढेर छापावाला सुनको मूल्य 97,000 रुपैयाँ कायम भएको छ, जुन मूल्य गत वर्ष कार्तिक 24 गते पछिकै सबैभन्दा उच्च मूल्य रहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। आज तेजाबी सुनको खरिद बिक्री मूल्य 96,500 रुपियाँ तोकिएको छ। यस्तै चाँदीको मूल्य तोलामा 1500 रुपियाँले बढेर 1315 रुपैयाँ पुगेको छ। सोमबार प्रति तोला 1300 रुपैयाँमा चाँदीको खरिद बिक्री भएको थियो। कार्तिक 24 गते 2077मा पनि सुन प्रति तोला 98,200 रुपियाँमा कारोबार भएको थियो।
रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले पूर्वी युक्रेनमा आफ्ना सेनाहरूलाई परिचालन गर्ने घोषणा गर्नुभएको छ। डोनेस्टक र लुहान्स्कलाई स्वतन्त्र राज्यको मान्यता दिएसँगै पुटिनले ती क्षेत्रमा शान्ति स्थापनाका लागि सेनालाई परिचालन हुन समेत आदेश दिनुभएको छ। यो आदेशसँगै रुस र युक्रेन बीचको संकट चुलिएको छ। रुसको कदमले शान्ति स्थापना गर्ने प्रयास र अन्तर्राष्ट्रिय वार्ताको विद्यमान प्रक्रिया उल्लङ्घन गरेको युक्रेनले जनाएको छ। आज बिहान राष्ट्रका नाममा सम्बोधन गर्दै युक्रेनले राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले रुसी गणराज्यको कदमले आफ्नो देशको अखण्डता र सम्प्रभुताको उल्लङ्घन भएको टिप्पणी गर्नुभएको बीबीसीले जनाएको छ। यस्तै चीनले सबै पक्षलाई संयमित हुन समेत आग्रह गरेको छ। संयुक्त राष्ट्र संघका लागि चिनिया राजदूतले सुरक्षा परिषदको बैठकमा सबै पक्षलाई संयमता अपनाउन आग्रह गर्नुभएको हो। रुसी राष्ट्रपतिको पछिल्लो घोषणाको अन्तर्राष्ट्रिय रूपमा निन्दा भइरहेको छ। सुदूरपश्चिम प्रदेश टोलीले ललितपुर मेयर वुमन्स T20 च्याम्पियनसिपमा विजयी सुरुवात गरेको छ। मंगलबारबाट किर्तिपुर मैदानमा सुरु भएको प्रतियोगिताको उद्घाटन खेलमा सुदूरपश्चिमले ललितपुर महानगरपालिका 11लाई 58 रनले पराजित गरेको हो। टस जितेर पहिलो ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित ओभरमा 5 विकेट गुमाएर 143 रन जोडेको थियो। सुदूरपश्चिमका लागि ओपनर रेवत धामी र बिन्दु रावलले क्रमशः 29 र 28 रन बनाएका थिए। कप्तान ऋतु कनोजियाले 42 र डली भट्टले 25 रनको योगदान गरेका हुन्। बलिङतर्फ ललितपुर महानगरपालिकाका लागि खुसी डंगोलले 2 विकेट लिइन्। अस्मिना कर्मचारी र आरती बिडारी, त्यस्तै गरी अनुराधा चौधरीले 1-1 विकेट लिएका थिए। जवाफमा ललितपुरले 7 विकेट गुमाएर 85 रन मात्र बनाउन सक्यो। ललितपुरकी कप्तान सरस्वती कुमारी चौधरीले 26, साना प्रवीणले 15, कञ्चन श्रेष्ठले 10ले मात्रै दोहोरो अङ्कले रन छुन सके। बलिङमा सुदूरपश्चिमकी लक्ष्मी साउदले 3 विकेट लिइन्। कविता कुँवरले 2 तथा ईश्वरी विष्ट र सम्झना खड्काले 1-1 विकेट लिएका थिए। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा आफ्नो धारणा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुने नै छ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।